काठमाडौँ जिल्लामा पर्ने दनप 9 दक्षिणकालीको चाहिँ यस्तो हालत भएको छ। बाँदरले खाएर हो ए कुनै बेचेको छैन, भर्खर हुनु लागेको थियो, त्यो पनि सत्यानाश गरिदियो बाँदरले। उता पनि छ, उता पनि खाइदिएछ। ल यो माथिहरू पनि छ है, सबै खाइदिएछ है, सबै खाइदिएछ है। यो माथि माथि पनि छ मेरो है, यस्तो सबै खाइदिएछ। अब के गर्ने, यस्तै हो होइन कृषकहरूको पीडा। र सरकारले पनि केही राहत स्वरूप सहयोग गरिदिनु पर्ने हो, अपेक्षा राखेको छु, तर के गर्नु गर्दैन। धेरैजना विदेश विदेश भन्छ, घरबारी छाडेर गएको कारण पनि यही हो। जङ्गली जनावरहरूको कारणले, विविध कारणहरूले गर्दा पनि यसरी खेती गर्न सकेको छैन। सरकारबाट ऋण लिन्छ, ऋण पनि तिर्नै नसक्ने कारणले चाहिँ मान्छे विदेश भौतारिएको कारण चाहिँ यही जस्तो लाग्छ मलाई चाहिँ। बाँदर, मृगा, भँडेल आदि इत्यादि जनावरहरू आउँछ यस ठाउँमा। त्यसैले सबै बाँदर राख्ने, बाँदर राख्यो भने सरकारले फेरि के भने एउटा नियम पनि राखेको छ है। ल अब बाँदर नराखी के राख्ने होइन, यस्तो खेती गरेर खानु नभएपछि होइन। यस्तो अनि फर्सी लगाएको छ, फर्सीको पनि केही भाउ छैन होइन, काउली लगाएको छ, बाँदरले खाने, जीवजन्तुले खाइदिने, केही काम छैन। त्यसो मैले यो त 20-40 हजारको थिएँ मेरो सबै खेती होइन, टल्दैन छ, के छैन यो नेपालमा बसेर पनि जे गर्दा नहुने भयो होइन। राज्यले पनि हेर्नुपर्ने हो यसको लागि होइन। अब वन्यजन्तुले खायो भने सरकारले चाहिँ केही स्वरूप कृषकहरूलाई पनि दिनुपर्ने र त्यसमा पनि कृषकहरूलाई अनुदानको र मल वितरण पनि त्यति चाहिँ छैन होइन। अब हेरिदिनु पर्ने हो सरकारले, यसको लागि हामी सरकारको अपेक्षा राखेको छौँ है। जे गर्दा पनि नहुने कि यो होइन, यहाँनिर चाहिँ यस्तै छ। अब फर्सी लगायो 10 रुपियाँ नबिक्ने, काँक्रो पनि नबिक्ने होइन, के गर्ने त अब। यसलाई सरकारले चाहिँ मूल्य चाहिँ तोकेर राख्नुपर्ने भएर जस्तो लाग्छ कि सरकारले चाहिँ सरकारी रेट अनुसार बाहिरबाट जस्तै स्याउहरूको जस्तै 200 रुपियाँ होइन, 50-60 रुपियाँ हुन्छ नि होइन, 200 त हुन सक्दैन, 50-60 रुपियाँ त्यस्तो कृषक र खाने उपभोक्ताहरूलाई मिलाएर चाहिँ एउटा तोकिएको भाउ राख्नुपर्ने हो कि। हाम्रो चाहिँ के छ भने कृषक र यस्तो अब हामी चाहिँ किनेर खानु पऱ्यो जस्तो मान्छेले धेरै घाटो छ। अब कृषकलाई 20 रुपियाँ पाउँछ भने त्यहाँ बिचमा मान्छेहरूले चाहिँ 40-50 खाइदिन्छ, अनि किन्ने मान्छेले त्यो 40-50, 20 प्लस 40-50 सधैँ 80 भयो, 80 प्लस 120 पुऱ्याइदिन्छ, डबलै नाफा। अब किन्नेलाई पनि घाटो, कृषकलाई घाटो है। यसले चाहिँ सरकारले चाहिँ हेरिदिनु पर्ने भइरहेको छ। ल यस्तै नाश पारिरहेको छ हाम्रो होइन, मेरो बारेमा चाहिँ सबै नाश भएको छ है। ल अब के गर्ने, यस्तै भयो होइन। अब उता पनि खाने लागिरहेको छ होइन, त्यही भएर मैले त्यति घाँस पनि उखालेको छैन बाँदरले खाएको कारणले। यस्तै हो है सबै। अब मैले त भर्खर युवक हो, जोसका साथ कृषि गर्न लागेको है, हुँदै हुँदैन, पहिलो वर्ष पनि खाइदिएँ, यसपालि पनि खाइदिएँ होइन। अब के गर्ने त, अब विकल्पै छैन नेपालमा। अब त्यस्तो जनावरहरूलाई अब केही सिकार खेल्ने गऱ्यो भने सरकारले हामीलाई कानुन रूपमा केही गर्छ, कारबाही गर्छ। र अनि हाम्रो पनि यस्तो खाइदिएको छ, कारबाही त हुनु पऱ्यो नि होइन। जनावरहरूलाई कारबाही नभए पनि केही स्वरूप उसलाई पनि खानु त खानु हुन्छ कि मन छ, जङ्गलमा केही पाइँदैन। सरकारले तर यसको लागि चाहिँ हेरिदिनु पर्ने हुन्थ्यो। अब सरकारले हेरिदियो भने राम्रो हुन्थ्यो। जनावरहरू यस्तै हो, जीवजन्तुहरू खाइदियो, ल केही छैन। अब फर्सी पनि यस्तै छ, के गर्ने के गर्ने होइन, यस्तै हो। ल 50-60 हजार चाहिँ यहाँ मात्रै डुब्यो है यसपालि। अब फर्सीहरू पनि कति डुब्यो, यस्तै हो। फर्सी पनि यस्तै छ। अब के गर्ने फेरि, यहाँनिर पनि आएछ बाँदर, ल्यायो फर्सी लगाएको मैले। यस्तो पहिला बाँझो थियो, यो बारी सबै बाँझो थियो। मैले खनजोत गरेर ट्र्याक्टर स्याक्टर हालेर अनि बुढोबुढी मिलेर सबै खनेको थिएँ कि, यस्तै भयो। अब अर्को वर्ष के लाउँ के लाउँ भइरहेको छ होइन। तपाईँहरूको सुझाव र प्रतिक्रिया हेरौँ, लाउनु मन छ भने लगाउँ होइन, के खै अब।
बाँदर वन्यजन्तुले नखाने चिजहरू के होला? बाँदरहरूले नखाने चाहिँ यसै भयो होइन। अर्को भिडियो पनि आउँछ, के के हुन्छ होइन, अपडेटहरू।